बालेनजीको सङ्गतले गर्दा नि हाम्रो सुनिताजी त एउटा युवा नेत्री हुनुहुन्छ, उहाँले त देश र जनताको लागि नै सोच्नु भएको रहेछ र उहाँले जितेर आउनुभयो नि। भर्खर यङ हुनुहुन्छ, उहाँको सोच पनि यङ नै छ। उहाँले लुट्न आउनु भएन, राम्रो काम गर्छु भनेर आउनु भएर भिजन बालेनजीको राम्रो काम देखेर उहाँले साथ सपोर्ट दिनुभयो हो नि त सर। यस्तै उपमेयरले जस्तै अरू नेताहरूले पनि साथ सपोर्ट दियो भने हाम्रो काठमाडौँ उपत्यका त स्वर्ग हुन्छ नि सर। यस्तो राम्रो छ क्लाइमेट, यहाँको धार्मिक स्थल हेर्ने हो भने यत्रो पर्यटक भित्र्याउन सक्ने सम्भावना भएको छ, तर यहाँ त लुटतन्त्रले गर्दा नि सबै लथालिङ्ग बनाइयो नि त सर।
काठमाडौँका मेयर बालेन्द्र शाहको विषयमा पहिलेदेखि नै खरो आवाज दिँदै आइराख्नु भएको र पछिल्लो समय सामाजिक घटनामा पनि निकै आफ्नो बुलन्द आवाजले दर्शकलाई सचेत गराउन सफल एक निडर नारीको रूपमा आफ्नो छुट्टै परिचय बनाउनु भएको बिनु कोइराला हुनुहुन्छ। बिनुजी, यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
काठमाडौँका मेयर बालेन्द्र शाहको विषयमा जबदेखि तपाईँले बोल्नुभयो, आम दर्शकले त्यसलाई पनि निकै सकारात्मक ढङ्गबाट हेरिरहेको छ।
हजुर।
समग्रमा यति बेला बालेन्द्र शाह र वडाध्यक्ष अर्थात् जुन समितिको विवाद चाहिँ के रहेछ र कसरी टुङ्ग्यो तपाईँले हेर्नुभयो?
सर, यहाँ चाहिँ प्रतिशोध, मैले चाहिँ अहिले के देखेँ भने प्रतिशोध साटासाटले गर्दा नि दुःख झेल्ने भने हामी नेपाली जनताले हो। उहाँहरू दुईजनाले तछाड र मछाड गर्दा नि सबै हामीले दुःख जति हामी नेपाली जनताले पाछौँ। हाम्रो रगत पसिनाको ट्याक्सबाट बनाएको त्यो रेलिङ काटेर उहाँले पुरुषार्थ गर्छु भन्नुभयो, त्यो एकदम गलत हो। किनभने हाम्रो रगत र पसिनाको कमाइको ट्याक्सको पैसाबाट किनेको, थोरै त्यो बालेनको खल्तीबाट झिकेको होइन, जसले काट्नु भएको छ उहाँको खल्तीबाट पनि पक्कै पनि त्यो किनेको चिज होइन। हामी मान्छे, हामी नेपाली जनताले तिरेको ट्याक्सहरूमा उहाँहरू प्रतिशोध गर्नलाई त्यसलाई काटेर 204 के अरे 84वटा रुख ढालेर उहाँहरूले पुरुषार्थ गर्नुभयो, त्यो गलत गर्नुभयो हो। यसको लागि चाहिँ हामी नेपाली जनताले आवाज उठाउनै पर्छ, त्यसमा चाहिँ म चाहिँ उठाउँछु सर।
नाम जति गुलियो जति मिठो चिनी छ, काम त्यति नै तितो।
हजुर।
बालेन्द्र शाहको यति बेला जुन भूमिकामा हेर्ने हो भने उहाँ झन् तितो भएर निक्लिनु भइरहेको छ।
हजुर।
यो उहाँको रफ्तार कहिलेसम्म जाला? बालेन्द्र शाह वडाध्यक्षको त्यो हरकतबाट ब्याक हुनुहुन्छ कि हुनुहुन्न?
होइन सर, कस्तो हुन्छ भने ब्याक हुन त चान्सै छैन। किनभनेदेखि सर, चिनी र नुन त खाँदा उस्तै खराब गर्छ, चिनी धेरै खायो भने तितो हुन्छ, नुन धेरै खाए पनि तितो हुन्छ सर। त्यसैले गर्दा नि म चाहिँ के भनेर उहाँलाई सजेस्ट गर्छु भने नि, तपाईँहरूले पहिला यत्रो कति वर्षचोटि त तपाईँले वडा अध्यक्ष जितेर आइसक्नु भएको 7 वर्ष, आजसम्म तपाईँहरूले के गर्नुभयो त? कुनै व्यक्ति आएर राम्रो गर्छु देशलाई स्वच्छ सफा हराभरा काठमाडौँ बनाउँछु भन्दा तपाईँहरूलाई रिस्क किन? र अर्को कुरा, एउटा पार्टीगतको कुरालाई मात्रै मान्नुपर्छ भन्ने छ र स्वतन्त्रले गरेको कुरालाई मान्नु पर्दैन, आफ्नो पार्टीले जे निर्देशन गर्यो त्यही गर्नुपर्छ र यो सबै नि रिसको आवेग हो, उहाँहरूले रिस फेर्नु भएको हो। मेरो चाहिँ बुझाइ यही छ सर।
तर जुन खालको पार्टीहरूले यो अहिलेको बजेट रोक्ने खालको नीति लियो, जुन खालको आफ्नो छुट्टै गठन गर्यो, त्यसमा त बालेन्द्र शाहले सम्पूर्ण पार्टीलाई घोडा टेकाए नि।
हजुर। सर, अब राम्रो काममा त सबैले घुँडा टेक्नै पर्छ र टेकाउनै पर्छ, किनभने स्वतन्त्र हुनुहुन्छ, उहाँलाई कसैको दबाब छैन, उहाँले कसैसँग नेपाली जनता पैसा लुट्न आउनु भएको नि होइन, देश र जनतालाई राम्रो बनाउँछु, जनतालाई सुख दिन्छु भनेर एउटा विशाल बजार अगाडि उहाँले एउटा फुटपाथ बढाउनु खोज्दा त्यहाँ रिस उठ्नुपर्ने आवश्यकै छैन सर। उहाँहरूलाई त्यो कुरै नभएको कुरालाई लिएर आएर बवन्डर मचाइदिनु भयो, त्यसको प्रतिशोध उहाँ लगेर खनिसकेको, बनाउनलाई खनाइसकेको छु त रातारात हाम्रो सडक विभागले पिच गर्यो। सडक विभागले त्यसै गरी पिच गर्ने हो भने मलेखुमा गएर पिच गर, नौबेसीतिर गएर पिच गर, अनि त्यस्तोलाई सडक विभागको वाउ काम भनिन्छ। एउटा बालेनलाई गिराउनलाई तपाईँहरू गएर रातारात पिच गर्नुहुन्छ, तपाईँहरूको कामलाई हामी राम्रो मान्ने?
तर जुन पार्टीले यदि विकास गर्न चाहेको हो भने तपाईँले भन्नुभएको जस्तो नौबिसे मलेखु जानु परेन, जुन चक्रपथ रिङ रोडै यति बेला अस्तव्यस्त अवस्थामा छ, त्यहाँ पनि त उहाँले केन्द्रित गर्नु पर्थ्यो होला।
अस्तव्यस्त छ, त्यही त। हजुर। हजुर।
बालेन शाहलाई घोडा टेकाउने, बालेन्द्र शाहलाई न्यु खोज्नकै लागि न्यु रोडमा हाबी भएको हो भन्न चाहिँ बुझिन्छ।
सर, कस्तो हुन्छ भने पहिला आफूले केही गर्न सकेका थिएन, नेपाली जनताको रकम मजाले भुँडी भर्न पाएका थिए, त्यसपछि कसैले बोलेका थिएन, पालै पालो मिलाएर खाएका थिए। अब अहिले बालेनजी आउनुभयो, सबै बजेटहरू बालेनजीले हेर्ने हुनुभयो, महानगरपालिकाको सबैबाट कहीँबाट पैसा खाने पाइएन तलब बाहेक। त्यसपछि सबैलाई डाहा भयो। यहाँ त जुगाले जस्तो चुसिरहेको थिए हामी नेपाली जनतालाई, चुस्न नपाएपछि यो सबै रिस हो र यिनीहरू आवेग आएको, भोलि हाम्रो पतन हुन्छ, हामीलाई कसले विश्वास गर्छ, यस्तो काम पनि हुँदो रहेछ भन्ने उहाँहरूलाई डाहा भयो, त्यही भएर यस्ता कार्य भयो सर।
आम जनताले यति बेला न्युरोडको घटनालाई लिएर एमाले र मेयर बालेन शाहको टकराव बुझिरहेका छन्।
हजुर।
तर हिजोको घटनामा हेर्ने हो भने उपमेयर सुनिता डंगोल जो एमालेबाटै हुनुहुन्छ, तर त्यहाँ त मध्यस्थकर्ताको राम्रो भूमिका खेलेको देखियो। अब यो देखेपछि फेरि पनि हामीले एमालेलाई नै आरोप लगाउनु मिल्छ त?
सर, कस्तो हुन्छ भने नि, बालेनजीको सङ्गतले गर्दा नि हाम्रो सुनिताजी त एउटा युवा नेत्री हुनुहुन्छ, उहाँले त देश र जनताको लागि नै सोच्नु भएको रहेछ र उहाँले जितेर आउनुभयो नि। भर्खर यङ हुनुहुन्छ, उहाँको सोच पनि यङ नै छ। उहाँले लुट्न आउनु भएन, राम्रो काम गर्छु भनेर आउनु भएर भिजन बालेनजीको राम्रो काम देखेर उहाँले साथ सपोर्ट दिनुभयो हो नि त सर। यस्तै उपमेयरले जस्तै अरू नेताहरूले पनि साथ सपोर्ट दियो भने हाम्रो काठमाडौँ उपत्यका त स्वर्ग हुन्छ नि सर। यस्तो राम्रो छ क्लाइमेट, यहाँको धार्मिक स्थल हेर्ने हो भने यत्रो पर्यटक भित्र्याउन सक्ने सम्भावना भएको छ, तर यहाँ त लुटतन्त्रले गर्दा नि सबै लथालिङ्ग बनाइयो नि त सर। जब भूकम्प 72 सालको भूकम्पमा तहस नहस भएको अहिलेसम्म बनाउन सकेका छैन। बालेनजीले भर्खर सुरुवात गर्नुभएको छ, यसलाई साथ दिने कि यसलाई नै विरोध गरेर खालि भुँडी भर्ने मात्र काम गर्ने, अनि हामी विरोध जनाउने कि नजनाउने सर?
हिरोको पालो लास्टमा भने चाहिँ हिजो माओवादीबाट जो एकजना प्रतिनिधि हुनुहुन्थ्यो उहाँले चाहिँ बालेन्द्र शाहप्रति एउटा प्रश्न गर्नुभयो, हिजो तपाईँले सिंहदरबार जलाउँछु भनेर जुन खालको अभिव्यक्ति दिनुभयो, भोलि तपाईँको दरबार अर्थात् महानगरपालिकाको अफिस जलायो भने के गर्नुहुन्छ भन्ने खालको प्रश्न गर्नुभयो।
सर, सिंहदरबारले गर्ने काम र महानगरपालिकाले गरेका काम उस्तै छ र हामी नेपाली जनता त्यति मूर्ख छौँ र महानगरपालिका जलाउनलाई? त्यहाँ त सिंहदरबारबाट त नराम्रो काम देखेको भएर पो बालेनजीले त्यसरी स्ट्याटस हाल्नुभयो त। महानगरपालिकाले यति राम्रो हाम्रो काठमाडौँ उपत्यकालाई यति राम्रो गरेको छ भने हामी त्यहाँ किन आगो लाउँछौँ र सर? हामी नेपाली जनता आगो लाए पनि दमकल नभए गाग्री बोकेर भए पनि त्यहाँ निभाउन जान्छौँ भने कुन चाहिँले लाउने हिम्मत, ल हिम्मत मात्रै गरेर हेर त, अनि हामी जनताहरू एक एक घरबाट निस्किन्छौँ नि सर।
हिजोको जुन खालको उहाँले धारणा राख्नुभयो, अभिव्यक्ति राख्नुभयो, त्यो ढङ्गबाट हेर्ने हो भने एमाले भन्दा पनि बालेन्द्र शाहको पछाडि चाहिँ माओवादी छ कि भन्ने खालको शङ्का देखियो।
सर, रिस त सबैले गर्छन् नि, सबैले खाइरहेको चिज खान नपाएपछि त रिस त जसलाई नै हुन्छ। मेरो भागमा मलाई कसैले एउटा खानेकुरा ल्याइदिएछ, अर्कोले पनि झिक्यो, अर्कोले पनि, मलाई त रिस उठ्छ नि त, खाइरहेको चिज खान नपाएपछि रिस उठ्छ। यो प्रतिशोध साटिएको राम्रो काम गर्नेको विरोध जनाउनु कुनै पनि औचित्य छैन उहाँलाई, त्यही भएर म चाहिँ बेलैमा सम्हालिनुहोस् भन्छु सर।
बालेन्द्र शाह जब विदेश भ्रमण जानुभन्दा पहिले निकै लफडा मचियो, त्यो विवादमा चाहिँ पछि वडाध्यक्षलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ केही नयाँ ट्विस्ट दिएर अर्थात् भनौँ न मन्त्र दिएर चाहिँ उहाँ यति बेला फर्किनुभयो विदेशपछि।
हजुर।
त्यसपछि घटना सामसुम्म भयो। अब यही ढङ्गबाट हिजो केपी शर्मा ओली जसरी ब्याक हुनुभयो, अन्य पार्टी नै ब्याक हुने हो भने त काठमाडौँ महानगरपालिकाको विकास त हुने देखियो नि, पार्टीले हस्तक्षेप नगरे।
एकदमै सर, यहाँ हस्तक्षेप मैले भने नि पार्टीगत जो गएको छ त्यो मान्छेले हस्तक्षेप नगरिदियो भने देश त सुन्दर हुन्छ नि, महानगरपालिका मात्र होइन देशै सुन्दर हुन्छ। हामी देश र जनताको लागि सोचौँ न, पार्टीको लागि खाने लुट्ने, नेपालीकै छोरालाई भुटानी बनाउने, सुन लिएर आउने, तस्कर गर्ने गर्नु जति गर्नुभयो, अब त देशको लागि गरिदिनुहोस्। यसै गरी तपाईँले बालेनलाई काम गर्न दिनु। हामी 200वटा बालेन जन्माउँछौँ फेरि अब आउने चुनावमा हामी 200वटा बालेन जनाएर नेपाल र नेपालीको चाहिँ यति राम्रो गराउँछौँ। जब स्विजरल्यान्डको भाषण दिने, स्विजरल्यान्ड नेपाल बनाउँछ र पर्यटक स्विजरल्यान्ड जाने पर्यटकलाई हामी नेपाल भित्र्याउने कोसिसमा लाग्छौँ सर।
बालेन्द्र शाहले नयाँ पार्टी खोल्ने सङ्केत गर्नुभएको छ।
हजुर
अहिले जनताले देखेको नयाँ पार्टी चाहिँ साँच्चीकै नेपालको लागि नयाँ पार्टी होइन रहेछ कि के हो?
सर, अब खोल्ने र नखोल्ने त त्यो भविष्यले बताउँछ सर। यो त सबैले अड्कलबाजी हो, बालेनजीले बोल्नु भएको छैन, सङ्केत मात्रै हो, सबै हामीले अड्कलबाजी गरेको। भोलि पर्यो भने बालेनजीले पार्टी खोलेर आउनुभयो भने उहाँको बहुमतको सरकार बन्छ, हरेक प्रधानमन्त्री बन्नुहुन्छ र हरेक नेपालीको नि ढुकढुकीको केन्द्रबिन्दु बन्नुहुन्छ बालेनजी।
शङ्काकै कुरा गर्ने भने उपमेयर सुनिता डंगोलले आफ्नो पार्टीबाट राजीनामा दिने पनि व्यापक चर्चा छ, धेरैले शङ्का पनि गरेका छन्।
हजुर हजुर
सुनिता डंगोलले त्यो खालको आँट गर्नुहुन्छ होला कि गर्नुहुन्न?
गर्नुहुन्छ, किनभने उहाँले देखिसक्नुभयो काम गर्यो भने नेपालीको मन मुटुमा बस्न सकिने रहेछ। बालेनजीलाई नि सर भोट माग्नलाई नि हजुर नमस्कार मलाई भोट दिनुहोस् है भनेर घर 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 दैलो त कार्यक्रम गर्नै पर्दैन। बालेनजीको जुन लौरो छ नि सर, त्यो लौरो नि हाम्रो हजुरबाउलेदेखि हाम्रो नातिलेसम्म लौरोलाई दिन्छ, किनभने हामीलाई विकास चाहिएको जुन बालेनजीले दिनुभएको छ सर।
यो समग्रमा हेर्ने हो भने पछिल्लो समय सामाजिक सञ्जालमा अनि नेपालको विभिन्न खालका प्रत्यक्ष यो अहिलेको भनौँ एउटा परीक्षाको रूपमा हेर्ने हो भने स्वतन्त्रले निकै काम गरेका छन्।
हजुर
कतै सुनिता डंगोललाई चाहिँ स्वतन्त्रका हावाले छोएको त्यही हुटुटीमा छिर्न खोजेको हुन् कि?
सर, हावाले त राम्रो काम गर्नेलाई त हुटुटी लाग्छ सर।
कुनै पनि राम्रो काम हुन्छ भने म जसरी अगाडि बढ्नलाई चाहन्छु नि त्यस्तै पनि हुन्छ सर। जसलाई पनि राम्रो काम गर्छु, देश र जनताको लागि गर्छु, राम्रो काम गऱ्यो भने त जनताले वाउ वाउ गर्दा रहेछन्। उहाँ त पार्टीमा हुनुहुन्छ, उहाँलाई केही काम गर्न लाग्यो भने पार्टीले न्याक्छ नि त सर। तर बालेनजी त कसैको पार्टीमा हुनुहुन्न, स्वतन्त्र हुनुहुन्छ, उहाँले स्वतन्त्र रूपमा काम गर्न पाउनु भएको छ। तर सुनिताजीले त्यही काम गर्नलाई नि पार्टीसँग लिएर इजाजत लिएर र अनुरोध गरेर मात्रै गर्नुपर्ने हो नि। त्यसैले गर्दा नि सर स्वतन्त्रले धेरै राम्रो काम गर्छ।
यदि उहाँ भोलि राजनीतिमा प्रवेश गर्नु भइरहेको छ अहिले त, अब आफ्नो पार्टीबाट राजीनामा दिएपछि उहाँ फेरि पूर्णत अर्को पार्टी खोलेर प्रवेश गर्नु भएन भने उहाँको राजनीतिक करियर सकिने सङ्केत कतिको देख्नुहुन्छ?
एकदम नै सकिँदैन सर। हामी सुनिताजीलाई नि सकिनै दिँदैनौँ, किनभने हामीले चाहेको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा त जब पार्टीगत हुनुहुन्थ्यो हामीले विश्वासै गरेका थिएनौँ। जब उहाँले राम्रो काम बालेनजीलाई साथ दिएर जुन जनताको लागि राम्रो काम गर्नुभयो, सुनिताजी पनि ग्रेट भन्ने हामीले मानेका छौँ। त्यही भएर उहाँ स्वतन्त्र भयो भने पनि उहाँले 100% जित्नुहुन्छ। ढुक्क भएर तपाईँ उठ्नुहोस्।
अब साँच्चै कुन हुन् ती व्यक्ति भन्ने हामीलाई थाहा छैन, तर बालेन्द्र शाहले अब आउने चुनावमा चाहिँ हार्छन्, उनी त अब वडाध्यक्षको लायक पनि छैनन् भन्ने खालको प्रतिक्रिया आएका छन्।
हजुर हजुर
यो साँच्चै कस्ता व्यक्तिले भनेका छन्? कोही
सर, जसको औकातै छैन, जसको अब 84मा पतन हुने छ, त्यही औकात भएका मान्छेले भने हो। बालेनजीले हार्ने होइन, बालेनजीले जुन सरकार बनाउनलाई चाहिने मान्छे नै बालेनजीको हुन्छ सर। के को उ गर्नु, यो त सबै आफूले गर्न नसक्ने मान्छेहरूले डरले थरथर थरथर कामिसके, त्यही भएर भनेका हुन् सर।
आज बालेन्द्र शाहले जुन खालको स्वतन्त्र भएर काम गरिराख्नु भएको छ, चर्चा पाइराख्नु भएको छ, भोलिको दिनमा पार्टी दर्ता गरेर अर्थात् पार्टीमा धेरै व्यक्तिलाई सामेल गराएर आउनुभयो भने उहाँ पनि अहिलेका नयाँ भन्नुहुँदो पार्टीहरू जस्तै अवस्थामा पुग्नुभयो भने आम जनताले विश्वास गर्ने बाटो के?
सर पहिला हेर्दै नहेरी हामीले मूल्याङ्कन गर्न मिल्दैन। पहिला बालेनजीको पार्टी खोल्नुभयो भने पार्टी हेरौँ, उहाँलाई प्रधानमन्त्री बनाएर हेरौँ। एउटा मेयर हुँदा त यति गर्नुभयो भने प्रधानमन्त्री भयो भने देशको लागि गर्नुहुन्छ। त्यसैले गर्दा पहिला हेर्न बाँकी छ, मूल्याङ्कन गरेर विश्लेषण अहिले चाहिँ कसैले पनि नगर्नु। बालेनजी पनि पुरानो पार्टीतिर जानुहुन्छ भन्ने चाहिँ म चाहिँ सोध्दिनँ है सर।
तर उहाँलाई त घमण्डी, जिद्दी, एकोहोरो पनि भन्छन्।
सर यहाँ घमण्ड नगरी त पाउँदै नपाउने रहेछ, जिद्दी नभइकन मार्न आउनेलाई मार्नै पर्ने रहेछ, हान्न आउनेलाई हान्नै पर्ने रहेछ सर। यसो नगरिकन देश विकास गर्न नसक्ने भएपछि त गर्नै पऱ्यो नि सर। जिद्दी नै हुनु पर्यो, घमण्डी नै हुनु पर्यो, ऊ हान्न आउनेलाई जाइ लाग्न नि पर्यो सर।
आम दर्शकले त्यति बेला बालेनको छवि देखिरहेका छन्, तर कतिपयले चाहिँ उनी अब हिटलर स्वभावमा आउन लागे, तानाशाह स्वभावमा आउन लागे।
हजुर
साँच्चीकै बालेन्द्र शाहले चाहिँ त्यहाँ महानगरपालिकाको कर्मचारी र त्यहाँ जो अहिले उहाँको मातहतमा बस्नुभएको छ सम्पूर्णलाई चाहिँ हिटलर स्वभावमा आफ्नो कार्य गराइराख्नु भएको छ भन्ने आरोप लागेको छ।
सर, राम्रो काम गर्नलाई हिटलर बन्नु पऱ्यो नि, बन्नुपर्छ। आफ्नो जुन नेपाललाई बचाउनलाई भनेर नि सर हिटलरको जन्म हुनुपर्ने थियो, अब बालेनजी हिटलर बनेर आउनु भएको छ, त्यसमा विरोध जनाउनु पर्ने केही छैन।
नेपालको लागि अहिले हिटलरै हुन्।
एकदम हिटलरै हुन नि पर्यो सर, किनभने यहाँ कामै गर्न दिएनन्। कुनै नेताले गर्न लाग्यो भने त यहाँ उसलाई धम्क्याएर हुन्छ कि, उसलाई गाली गरेर हुन्छ कि, उसलाई मान्छे लगाएर कुट्न लगाएर हुन्छ कि, जे पनि गर्न पछि नपर्ने भए। त्यही भएर हिटलर हुन्छ। हामी 3 करोड जनताले हिटलरलाई साथ दिनैपर्छ। बालेन हाम्रो लागि राजा हो।
अनि अहिले त बालेन शाह आफै पनि कानुनी राज्यमा हुनुहुन्छ, हामी पनि कानुनी राज्यमा छौँ, तर बोल्नु पाउने सबैको अधिकार होला, आफ्नो मत राख्नुपर्ने सबैको अधिकार होला, कुनै पनि कार्य गर्दा सहमतिमा जानुपर्ने, बहुमतमा जानुपर्ने त प्रावधानै होला।
हजुर हजुर सर, बालेनले कसैलाई कुट्दै र मार्दै हिँडेको छैन कानुन नमानेर, कानुनको उसमा परिवेशमै बसेर काम गर्नुभएको छ सर।
तर बालेन शाह एक
के फुटपाथ बनाउनु कानुन विपरीत हो? हामी महिलाहरूलाई सेक्सुअल ह्यारेसमेन्ट भएको त्यो चाहिँ किन कानुनले हेरेन त? हामी महिलालाई हिँड्दा यो कुइनाले कतिचोटि छातीमा हिर्काउँदै हिँड्छन्, त्यो कुराको चाहिँ किन सरकारले वास्ता गरेन? त्यो चाहिँ कानुन राज्यमा छैन सर। लेडिजलाई त्यस्तो गर्न पाइन्छ? यसको लागि आवाज उठाउँदा त्यो नराम्रो हिटलर भयो भने त्यो हिटलर हामीलाई आवश्यक छ।
अनि तपाईँले भन्नुभयो जुन अहिले भर्खरै कुइनोले हान्ने के गर्ने खालको शब्द प्रहार गर्नुभयो नि, त्यो हो भने त बालेन्द्र शाहले जुन खालको बार लगाउनु भयो, फुटपाथको लागि विस्तार गर्ने एउटा सहमति निर्णय गर्नुभयो, त्यसमा वडाध्यक्षले गर्नुपर्ने जिद्दीपना अर्थात् त्यो लगाइएको बार रोपेको फुल बिरुवा रोप्नु ओखाल्नु पर्ने कारण के?
हजुर हजुर, त्यो त मैले भने नि सर, प्रतिशोध साटेको, बालेनजीसँग रिसिबी फेरेको, अरू केही पनि होइन।
तर त्यो उहाँको व्यक्तिगत रिसिपीले जनतालाई असर परेको चाहिँ
त्यो उहाँले सोच्दै सोच्नु भएन सर। त्यो जनतालाई के असर परेको छ? उहाँले अझ एउटा कस्तो मजाले स्पष्टीकरण दिनुभयो, जनतालाई हिँड्नलाई साँग्रो भयो अरे त्यो पेटीले र त्यो रुखले गर्दा साँग्रो भयो, त्यही भएर काट्न बाध्य भयो। काट्नु थियो भने बालेन नेपाल भएको बेला काट्नु पर्थ्यो, बालेन ब्राजिल गएको बेलामा किन काटियो त? उहाँलाई यो पनि क्वेसन छ त।
त्यो पनि हो। अब हिँड्नलाई अप्ठ्यारो भएकै हो भने हिजो बालेन्द्र शाहले फुटपाथ बढाउँछु भन्दा त्यहाँ सहमति दिनु पर्थ्यो।
हो, यही भन्नु खोजेको। त्यहाँ मोटरसाइकल पार्किङ कति छ सर विशाल बजार अगाडि? यहाँ एक घन्टाको 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ उठाउन बानी लागेको, कमलङ्ग पैसा खाने बानी लागेको, त्यही मोटरसाइकल राखेको ठाउँमा पार्किङ के अरे फुटपाथ बढाउँछु भन्दा उहाँहरूलाई रिसाउनु पर्ने आवश्यक छ र? म चाहिँ त्यो चाहिँ देख्दिनँ है सर।
सरासर यति बेला पार्टीबाटै परिचालित भएको हो भन्ने आम जनताले बुझे हुन्छ।
एकदम जनताले चाहिँ त्यही बुझ्न जरुरी छ।
तर अब यही घटना निरन्तर जाने हो भने भोलि बालेन्द्र शाहले जुन खालको रफ्तार लिनुभएको छ त्यो रफ्तारसम्म उहाँको विकास नपुग्न सक्छ। अहिले जुन खालको बालेन्द्र शाह
हामी बालेनजीलाई रोक्दै रोक्दैनौँ र उहाँलाई हामी पछाडिबाट पुस गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस्, कोही तपाईँलाई विरोध गर्न आयो भने हामी पछाडि छौँ भनेर हामी जनताले चाहिँ उहाँको ढाडस र उहाँलाई प्रोत्साहन चाहिँ गर्नुपर्छ सर।
तर यही ढङ्गबाट हेर्ने भने हिजो जुन न्यु रोडको घटनालाई लिएर वडाध्यक्षको घर घेराउ गर्न स्थानीयहरू गएको समाचार पनि बाहिरियो।
हजुर।
अनि बालेन्द्र शाह अब ब्राजिलबाट नेपाल फर्केपछि न्यु रोडमा कडा एक्सन अर्थात् वडाध्यक्षमाथि कारबाही भन्ने खालको समाचार पनि निकै देखियो। तर यो दुवै देखिएन, कतै बालेन्द्र शाह निरीह भएका त होइन?
होइन सर, अब यो त सामाजिक सञ्जालमा भ्युज र लाइकको लागि दुनियाँले फन्डा मचाएर त्यो पोस्ट गरेका हुन्छन्। बालेनजी नि बोलेर होइन गरेर देखाउनुहुन्छ नि, त्यसैले अब गर्न बाँकी नै छ सर। बोलेर सामाजिक सञ्जालमा आएर उफ्रेर फलानु व्यक्ति यहाँ छ मैले भेटाएँ म यसलाई कारवाही गर्छु यस्तो गर्ने होइन नि सर। गरेर देखाउनेलाई एकदम महान व्यक्ति ठान्छु म त।
आम जनताले त बोलेका कुरा बुझ्छन्, तर बालेन्द्र शाहको खास के रहेछ, जे कुरा पनि स्ट्याटस लेख्ने गुपचुप बस्दिने?
सर गरेर पो देखाउने हो त, बोलेर होइन नि त सर। त्यही भएर उहाँले गरेर देखाउनलाई गुपचुप बस्नु भएको। अनि अति भएपछि उहाँले चाहिँ स्ट्याटस लेखेर सबै जनताले हेरुन् भनेर उहाँले छोड्नु भएको हो।
स्ट्याटस लेख्दाको एउटा उहाँलाई आरोप के छ भने मिडिया सामु अर्थात् मिडिया फेस गर्न नसक्ने कारण नै उहाँ स्ट्याटस लेखेर गुपचुप बस्नुहुन्छ, कहिले पनि मिडियाको सामु आउनुहुन्न, गुनासो सुन्नै हुन्न भन्ने खालको आरोप पनि छ।
सर मिडियाको सामु आएर नभएको कुरा बोल्नुभन्दा नि भएको कुरालाई काम गरेर देखाउनु नै महानता हो भन्छु म चाहिँ सर।
भन्छ नि कति एउटा जिप्रो फड्काउनुभन्दा तीन धार्नीको टाउको हल्लाउनु नै बेस भन्ने बालेन्द्र शाहको त्यही प्रविधि
त्यही छ। बोलेर होइन गरेर देखाउनु पर्यो। हामीलाई बोलेर आकाशको तारै झार्छु भन्नु पर्दैन, हामीलाई काम गरेर देखाऊ। हामी नेपाली जनतालाई काम चाहिएको हो।
तर बालेन्द्र शाह सरकारसँग अनि अहिलेको जो केन्द्रमा हुनुहुन्छ केन्द्र सरकारसँग चाहिँ खालि जुत्नै मात्रै किन खोज्नुहुन्छ खास?
सर कामै गर्न नदेसी जुझ्नु पर्यो कि परेन? म यहाँ मेरो अफिसमा म काम गरिरहेको छु, मैले गरेको काममा चित्तै बुझ्दैन, जुन बेला नि मलाई नै खेदिरहन्छ भने मैले जुझ्नु पर्यो कि परेन सर? त्यो कारणले हो नि त। काम गर्न देऊ न, यो यस्तो यस्तो हो, यो यो काम गर भन्नु पर्यो। खालि आफैले म ठुलो पार्टी छु मैले काम गर्न दिनु हुँदैन भनेर त्यसरी अडान लिन पाइँदैन। पहिलाको जनता पनि होइन, जनता अब चुप लाएर पनि बस्दैनन् फेरि।
बालेन्द्र शाहकै शैलीमा जाने हो भने हामीले कुनै पनि कुराको समन्वय गर्नु र त्यसमा माग पुरा भएन भने बालेन्द्र शाहकै शैलीमा हामीले उहाँमाथि एट्याक गर्नु कतिको उचित हुन्छ?
सर आइलाग्नेलाई त जाइलाग्नु पर्ने स्थिति आयो नि त सर। कानुनी राज्य भयो भने आइलाग्नेले जाइन, शनि पनि हद हुन्छ, शनिभन्दा अति भएपछि नि आइलाग्नेलाई जाइलाग्नुपर्छ सर।
मैले भने नि बालेन्द्र शाह सरकारसँग सिधै जुट्नुहुन्छ, बालेन्द्र शाहले सिधै स्ट्याटस व्यक्ति केन्द्रित अर्थात् आफूलाई जोसँग रिसिभी छ उहाँ केन्द्रित गरेर आउनुहुन्छ। भोलि हामीलाई बालेन्द्र शाहप्रति रिस उठ्यो भने बालेन्द्र शाहप्रति लक्षित गरेर त्यस्तो खालको अभिव्यक्ति दिँदा हामी कतिको
सर मैले अघि पनि भने जस्तालाई त्यस्तै जवाब। बालेनजीले नराम्रो काम गर्नु भने बालेनजीलाई नि हामीले खबरदारी गर्न पाइन्छ, स्ट्याटस लेख्न पाइन्छ सर। यो हाम्रो गणतन्त्रको हो, यो हामीलाई अधिकार छ।
मैले तपाईँको भाष्य बुझेँ। तपाईँले भन्नुभयो बालेन्द्र शाह व्यक्ति होइन, उहाँको प्रविधिसँग चाहिँ नजिक छ।
एकदम सर, व्यक्ति हामीलाई चाहिएको होइन, हामीलाई काम चाहिएको, राम्रो गर्न चाहिएको, नेपाललाई हाम्रो होइन राम्रो बनाओस्, बस हामीलाई यही चाहिएको।
आम जनता। तपाईँलाई अलिकति प्रसङ्ग म मोड्छु। त बालेन्द्र शाहले नै जब निर्वाचनको बेला एउटा भन्नुभएको थियो म सिस्टोललाई व्यवस्थित गर्छु भनेर, त्यसमा अलिकति चुक्नु भएको जस्तो लाग्छ कि
हजुर, सर? राजनीति गरेर त्यसमा राजनीति छिराइदिएका छन्। बालेनले गर्न लाग्यो भने त्यहाँ राजनीति तत्त्वहरू लगेर बाहिरी शक्ति लिएर आएर त्यहाँ द्वन्द्व सिर्जना गरिदिन्छन्। बालेनजीले कसरी गरिन्छ त्यो गर्नलाई उहाँले पनि सिस्टम ल्याउँदै हुनुहुन्छ र गरेर देखाउनुहुन्छ।
अनि बालेन्द्र शाहलाई मन पराउने केही व्यक्तिले चाहिँ सिस्टोलको जनता बिके, पार्टीमा बिके, मासुभातमा बिके अर्थात् उहाँहरूको आफ्नो माग राख्न खोज्दा, नगरपालिकाले दिन खोज्दाखेरि चाहिँ उहाँहरू चुक्नुभयो भन्ने पनि आरोप छ।
सर, अब
साँच्चीकै त्यहाँका जनता बिकेका हुन् त?
बिके त्यहाँका जनता बिक्ने भन्दा नि त्यहाँ त बाहिर शक्ति लिएर आएर नि आन्दोलन गर्न लगाएर बिकाउन लगाइयो सर। त्यहाँका बिचरा सोझा साझा जनताहरूलाई त त्यहाँ दिएको सुविधाले नै उहाँहरू खुसी हुनुहुन्छ, तर यहाँ त आन्दोलन चर्काउनलाई सिस्टोलाई महानगरपालिकालाई बदनाम गर्नलाई बाहिर शक्ति लिएर आएर यहाँ उचाल्ने र पछार्ने गर्छन् सर।
भनेपछि सिस्टोलको विषयमा जुन खालको आवाज अहिले पछिल्लो समय आइरहेको छ त्यो चाहिँ होइन, त्यहाँका जनतालाई उचाल्ने केही व्यक्ति छ भन्ने नै हो।
होइन, व्यक्ति छन् एकदम नै सर। यसको लागि चाहिँ हामीले त्यस्ता व्यक्ति उचाल्ने व्यक्तिलाई चाहिँ नाङ्गे झार चाहिँ बढाउनै पर्छ।
अब आगामी दिनमा फेरि पनि चुनाव होला, फेरि पनि उहाँ विभिन्न पदमा अर्थात् सरकारी तवरबाट उठ्न सक्नुहुन्छ होला।
हजुर,
उहाँको खास भिजन के लिएर उठ्ने? पछिल्लो समय विवादमा परेको परे हुनुहुन्छ, अब उहाँलाई अन्तिम सन्देश तपाईँले कुन खालको एजेन्डा लिएर उठ्दा बेटर हुन्छ?
म त के भन्छु भने बालेनजी, तपाईँ नडराउनुहोस्, हामी 3 करोड जनता तपाईँको साथमा छौँ। तपाईँ काम गरेर उ गर्नुहोस्, तपाईँ लुट्न आउनु भएको होइन, खान आउनु भएको होइन, नेपाललाई बेच्न आउनु भएको होइन। त्यसैले गर्दा नेपाल र नेपालीको लागि केही गर्छु भनेर आउनु भएको छ, तपाईँ अगाडि बढ्नुहोस्। हामी 3 करोड नेपाली जनताले तपाईँलाई साथ दिन्छौँ, चाहे मेरो हजुरबा होस्, चाहे मेरो नाति होस्, चाहे अरू जनता होस्, युवाले मात्र होइन, हरेक बुढादेखि बच्चासम्म बालेनजीलाई साथ दिन्छन्।
समग्रमा सबैजनाको व्याख्या गरिदिनु भयो, प्रतिपक्ष, पक्ष, विरोधी, समर्थक सबैको तपाईँले आफ्नो ढङ्गबाट सबैलाई बुझ्ने भाषामा त भनिदिनु भयो। अन्त्यमा समग्रमा भिडियो हेरेर बस्नुभएका दर्शकलाई अनि तपाईँको जुन खालको यो भाव छ यसलाई बुझ्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
हाम्रोलाई होइन, राम्रोलाई गर्नुहोस्। देश बेचेर यहाँ विखण्डित बनाइसके, ए देशलाई एउटा एकै ढिक्कामा राख्छु, देशलाई विकास गर्छु भनेर आएको मान्छेको विरोध जनाएर तपाईँहरू आफै कायर नबनिदिनुहोस्। भोलि हामी नेपाल नै रहेन भने नेपाली भनेर गर्वका साथ बाँच्न सक्दैनौँ। त्यसैले गर्दा हाम्रोलाई होइन, राम्रोलाई साथ दिनुहोस् प्लिज,
यदि बालेन्द्र शाह हिटलरै हुन् भने पनि समर्थन गरौँ।
राम्रो कामलाई समर्थन गरौँ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस् सर।